यहाँ प्याज र अकबरे खोर्सानी काटेको, अनि यो अमिलो चाहिँ यहाँनिर काटेकै छ, अनि हाल्ने अमिलो। भात पाकिसकेको छ, अलिकति आइसक्यो। बेसार हालेर कराई त देखेको छैन त। अलि माथि हो, यसरी चाहिँ देखाएँ यसरी। अझ मजाले। ल तयारी भयो। अब यो चाहिँ अहिले भरे भरे मोल्छु म खाने बेलामा। खोइ छोड त, छोड त, छोड त। अब चाहिँ यहाँ घरतरूलको तरकारी पकाउँछु म छिटो छिटो गरेर। आज फेरि टाउको दुखेर मनै लाग्दैन। उठा उठा। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई यो मेरो च्यानलमा, प्रिया मार्सा राई युट्युब च्यानलमा। आजको खानामा चाहिँ यहाँ घरतरूलको तरकारी, यो मुलाको अचार, यो बुङ्गाको अचार अनि भात अनि तातो पानी। यहाँ छोरोलाई चाहिँ ऊ पनि हालिदिएको छु, आलुको भुजिया पनि। अब हामी सुरु गर्छौँ खानालाई। हजुरहरूले खानु भयो कि भएको छैन, खानु भएको छैन भने आउनुहोस् खाउँ। तरकारी भात खानुपर्छ है, घरतरूलको तरकारी। आज चाहिँ दाल पनि नपकाएको, कति दाल खानु, दाल खाँदा खाँदा आज चाहिँ तरकारी भात मात्रै खाने, अचार तरकारी भात। मुलाको अचार खाने?
मुलाको अचार पनि मिठो छ। मुख्य अलिक तरकारीसँग।
धेरै खाँदैन म।
ल
भयो।
पऱ्यो।
तरकारी दिएको।
अलि माम खाने कि?
बुङ्गाको अचार होइन? कस्तो भयो त आज पढाइ?
राम्रो।
अब एक्जाम आउनु आँटेको छ नि पढाएको होला होइन?
पढाउनै हुन्थ्यो पहिले पनि।
पढाउनु भएको छ नि सोध्दा त।
कसलाई?
मङ्सिरदेखि नै पढाउनु भएको थियो?
खोइ।
पढाउनु भएको थिएन होला। मङ्सिरमा एक्जाम भइगयो होइन? पुसमा पो त होला छुट्टी हो। मिठो भयो बुङ्गाको अचार पनि। बेलामा खायो भने खाएकै छैन। बुङ्गा पाइँदैन, नत्र त खाइन्थ्यो।
यो चाहिँ
तल जिसेपुबाट माया लिएर आएको।
कसलाई? कसलाई?
दानबहादुर सरको श्रीमतीज्यूलाई। यो आयो लास्टमा। ल, आजको खाना, बिहानीको खाना हामीले खाइसक्यौँ। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला। अनि like, comment, share and subscribe पनि गर्न नभुलिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।